गणेश भट्टाचार्य हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
लामो समयदेखि नेपालमा विभिन्न घटनामा तपाईँहरूले खबरदारी गर्नुभयो र तपाईँसँग हिजो कुनै समय खेल्दै गरेका नेपाली ब्रो भनिने रेस्लरले यति बेला आफ्नो श्रीमतीलाई विभत्स तरिकाले हत्या गरेको छ। यो घटना खास कसरी घट्यो, यो के हो, पारिवारिक घटना कसरी सार्वजनिक भयो?
वास्तवमा नेपाली ब्रोको चाहिँ जुन हिजोको घटनाले चाहिँ म पनि चकित भएको छु, म अचम्म परेको छु। खास यो घटना घट्नुको कारण के हो, किन आफ्नै श्रीमतीलाई चाहिँ यसरी चाहिँ प्रहार गरेर चाहिँ हत्या गर्नुपर्ने चाहिँ बाध्यता भयो? यसमा म एकदम चिन्तित छु, किनभने हिजोको दिनसम्म नेपाली ब्रोसँगै हामीसँगै चाहिँ हैन विगतका दिनमा चाहिँ इन्टरभ्यू दिने बेलामा पनि साथसाथ हामीले चाहिँ इन्टरभ्यू पनि दिएको थियौँ, गरेका थियौँ। त्यो सम्झिँदाखेरि चाहिँ मलाई चाहिँ विश्वास पनि लागेको थिएन। तर यो भिडियो चाहिँ धेरै नै भाइरल भइसकेपछि, धेरै नै फेसबुकमा युट्युबमा आएपछि अनि मलाई बल्ल विश्वास भयो कि यस्तो घटना घट्यो है। म त भनौँ न आकाशबाट भनेर खसेको जस्तै अनुभव भयो मलाई। यस्तो आफ्नै श्रीमतीलाई हैन, उहाँको दुईवटा छोरा पनि हुनुहुन्छ, एउटा 5-6 वर्षको हुनुहुन्छ भने एउटा 12-13 वर्षको छोरा हुनुहुन्छ। भनेपछि उहाँको त एउटा त भनौँ न परिवार, सानो परिवार भए तापनि एउटा सुखको परिवार थियो। यो सुखको परिवारमा कसको नजर लाग्यो त नेपाली ब्रोको? विगतका दिनमा पनि 6 महिना 1 वर्ष अगाडि पनि टाकाटुक्को परिरहेको घरैसी झगडाको बारेमा चाहिँ नेपाली ब्रोले मिडियामा आएर पनि बोलेको चाहिँ हामीले चाहिँ त्यो भिडियो हेरेको थिएँ। तर यस्तो चाहिँ हत्या गर्नुपर्छ, हत्या हुन्छ भनेर चाहिँ हामीले कहिले पनि सोचेको थिएँ कि नेपाली ब्रोबाट चाहिँ हत्या पनि हुन्छ भनेर।
ठिकै तपाईँले देख्नुभएको चिन्नुभएको अनुसार नेपाली ब्रो कस्तो हो र उहाँको पारिवारिक कस्तो थियो?
उहाँको पारिवारको त भित्र चाहिँ म त्यति चाहिँ भित्र पसेको छुइनँ। जुन नेपाली ब्रोको चाहिँ चालमालहरू, उसको बोलीचाली चाहिँ अलिकति रेस्लर भएको हुनाले, रेस्लिङ खेल्ने भएको हुनाले चाहिँ उसमा चाहिँ एउटा चाहिँ भनौँ न अलिकति मनमा चाहिँ भनौँ न उसको चाहिँ विचार चाहिँ अलिकति ठुलो खाले थियो क्या। अब उसले भनौँ न अब नेपालकै रेस्लरमा चाहिँ म सबभन्दा नम्बर 1 भनेर चाहिँ उसले चाहिँ आफूलाई चाहिँ परिचय गराउँथ्यो। अब वास्तवमा ऊ नम्बर 1 हो या नम्बर 2 त्यो त अब त्यो उसको खेल्ने नि अब नेपाली जनतालाई थाहा छ। त्यो पनि उसले चाहिँ आफूलाई चाहिँ बढाइ चढाइ गरेर चाहिँ कुरा गरेको थियो। त्यो स्वाभाविक हो, जसले पनि आफ्नो खेलाडी भएपछि चाहिँ बढाइ चढाइ गर्छ होइन, तर त्यसको परिणाम त मान्छेलाई पनि थाहा हुन्छ नि त, यसले बढाइ चढाइ गरेको हो कि होइन भनेर। तर वास्तवमा विगतका दिनमा चाहिँ नेपाली ब्रोले चाहिँ जुन आफ्नो घराइसी परिवारमा चाहिँ अलिकति ठाटाठुटु भएको कारणले गर्दाखेरि ऊ पीडित पनि भएर चाहिँ मिडियामा आएर पनि बोलेको थियो कि मेरो अब श्रीमतीसँग डिभोर्स हुने अवस्था आयो, मलाई मेरो बुढीले चाहिँ मलाई घरबाट निकालिदियो, मलाई चौकीमा पनि थुनाइदियो भनेर चाहिँ गुनासो पोखेको थियो। त्यो भिडियो हामीले पनि हेरेको थिएँ। तर हिजोको घटनाले चाहिँ म एकदम चकित भएको छु यार, यस्तो घटना कसरी गर्यो होला। तपाईँलाई म जानकारी गराउँ कि माइती घर मण्डलामा एक हप्ता अगाडि नै नेपाली ब्रो चाहिँ एउटा इन्टरभ्यू माइती घर मण्डलामा आउँदाखेरि चाहिँ म पनि एउटा विनयजङको इन्टरभ्यू लिने बेलामा चाहिँ उहाँ नेपाली ब्रोलाई भेटेपछि हेलो हाई गरेको थियो मसँग। र म त्यही विनयजङको इन्टरभ्यू सिधेपछि नेपाली ब्रोसँग पनि म इन्टरभ्यू लिन्छु भन्ने त्यो सोच थियो मसँग। र वास्तवमा भन्नु मेरो अलिकति लामो इन्टरभ्यू भएको कारणले गर्दाखेरि मैले नेपाली ब्रोको इन्टरभ्यू लिनु पाएन। तर त्यतिखेर उहाँको चाहिँ आवाज मेरो कानमा गुन्जिरहेको छ क्या। त्यो एक हप्ता अगाडि चाहिँ नेपाली ब्रो चाहिँ एउटा साथीसँग, एउटा दुई तिनजना साथीसँग चाहिँ रेस्लिङको खेलाडीसँग चाहिँ इन्टरभ्यू दिएको क्रममा चाहिँ उसले चाहिँ कपाल पनि त्यो आफ्नो एउटा काले कलोटे भन्ने कि के भन्ने चाहिँ एउटा उसको नाम रहेछ, कलोटे काले रेस्लर भनेर चाहिँ उसले चाहिँ त्यो साथीलाई चाहिँ यसो कपालमा छोएर हेर्नुहोस् उसको अन्डरटेकर जस्तो कपाल छ भनेर कपालको त्यो बाँधेको रस्सी रबर हुन्छ नि, रबर खोलेर चाहिँ यसरी फिजाइराखेर अन्डरटेकर जस्तै तरिकाको त्यो रूप देखाएको थियो उसको साथीको। त्यो भिडियो हेर्दाखेरि मलाई त शङ्का लागेको थिएन कि यसले चाहिँ आफ्नै परिवारको चाहिँ हत्या पनि गर्नुसम्म पुग्छ भनेर मलाई शङ्का लागेको थिएन। तर वास्तवमा हिजोको घटना चाहिँ यो चाहिँ नहुने घटना भयो। एकदम म चिन्तित छु, दुःखी छु।
भनेपछि एक हप्ता अगाडि नेपाली ब्रोसँग भेट्दाखेरि तपाईँलाई के भन्नुभएको थियो?
एक हप्ता अगाडि चाहिँ हाई गरेको थियो मलाई, किनभने म पनि अब मिडियाको इन्टरभ्यू लिने क्रममा माइती घर मण्डलामा थिएँ, उहाँ पनि इन्टरभ्यू लिन्छु भने तर संयोगवशले चाहिँ उहाँको फुर्सद नभएको कारणले चाहिँ माइती घर मण्डलाबाट चाहिँ उहाँ चाहिँ 10-15 मिनटमै उहाँले चाहिँ निस्किनु भयो। त्यस कारणले मैले उहाँको इन्टरभ्यू लिनु पाएन। र बेला विगतका दिनमा चाहिँ हामी चाहिँ सँगै बसे पनि, चिया पनि सँगै खाएँ, कार्यक्रम पनि गरेको थिएँ। तर धेरै लामोको समय चाहिँ मसँग र चाहिँ नेपाली ब्रोको चाहिँ डिस्टेन्स भएको थियो, वर्षौँ दिन भइसक्यो थियो। किनभने उहाँ आफ्नै व्यस्तमा हुनुहुन्थ्यो भने म पनि आफ्नै व्यस्त कार्यमा भएको कारणले चाहिँ यो 1-1.5 वर्ष चाहिँ हाम्रो चाहिँ मेलमिलाप भएको थिएन। उहाँ चाहिँ इन्टरभ्यू प्रायः दिइरहेको थियो, हरेक मिडिया च्यानलमा चाहिँ उहाँ दिइराख्नु हुन्थ्यो, त्यो हामीले चाहिँ हेरिरहेको थिएँ। तर हिजोको जुन घटना चाहिँ घट्नु हुँदैन थियो, किनभने आफ्नै श्रीमतीलाई त्यसरी प्रहार गरेर चाहिँ हेर्नुहोस् त हत्या गर्नु भनेको त उसमा चाहिँ मानवतै नरहेको देखियो नि त। यदि ऊ नेपाली ब्रोमा मानवता भएको भए उसले त्यसरी चाहिँ आफ्नै श्रीमतीलाई जन्म जन्मको साथ हैन साथ निभाउने बिहा बन्धनमा बाँध्दाखेरि कसम खाएको थियो, अग्निलाई साक्षी राखेर थियो, त्यो उहाँले चाहिँ बिर्सिनु भयो क्या। उहाँले किन यो हत्या गर्नुपर्ने बाध्यता भयो? धन सम्पत्ति भनेको त उहाँले खुदै मिडियामा बोल्नुभएको थियो, धन सम्पत्ति भनेको मेरो लागि केही पनि होइन, होइन। एउटा सामाजिक सेवा गर्ने अभियन्ता पनि आफूलाई परिचय गराउनुहुन्थ्यो, म एउटा सामाजिक सेवा गर्ने पनि एउटा व्यक्ति हुँ भनेर मिडियामा पनि बोलिरहेको थियो। म कसैलाई पनि हत्या गर्न चाहन्न, मर्डर गर्न चाहन्न, मेरो हातबाट चाहिँ कसैको पनि मर्डर नहोस् भनेर चाहिँ मिडियामै बोलेको छ।
हो, कमिला समेत नमरोस् भन्ने नेपाली ब्रोले आज आफ्नै श्रीमतीको हत्या गर्यो,
त्यो भिडियो हामीले कमिला समेत नमरोस् भनेर उहाँले आफ्नो भनौँ युट्युबमा फेसबुकमा बोलिरहेको छ, मिडियामा बोलेको त्यो हामीले पनि देखेको छौँ। भनेपछि आज कमिला नमरोस् भन्ने व्यक्तिले चाहिँ आफ्नै श्रीमतीलाई हेर्नुहोस् त, त्यो पनि वो श्रीमती चाहिँ आफ्नो ड्युटी सकाएर आएको बेलामा गल्ली बाटोमा चाहिँ आउँदै गरेको क्रममा चाहिँ हेर्नुहोस् त, एउटा लखटी लखटी दौडाइ दौडाइ गरेको रडले हो कि या कसैले भन्छ खुर्पाले हान्यो, कसैले भन्छ खुकुरीले हान्यो, त्यो भगवान् जाने।
लखेटी लखेटी हान्यो रे।
अहिले त्यसको चाहिँ मलाई त्यो तथ्य सत्य त जानकारी आएको छैन। तर त्यो लखटी लखटी त्यो गल्लीबाट भाग्ने क्रममा चाहिँ त्यो बिचरा त्यो भनौँ न नेपाली ब्रोको श्रीमतीलाई चाहिँ आफूलाई बचाउको लागि चाहिँ कति हार गुहार गर्यो होला होइन।
हो।
त्यतिखेर त्यो अवस्थामा चाहिँ सुनसान भएको कारणले गर्दाखेरि त्यहाँनिर उहाँलाई बचाउने चाहिँ कोही पनि अगाडि नआएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ उहाँले चाहिँ पटक पटक प्रहार गरेर चाहिँ अचेत अवस्थामा पारेर चाहिँ छोड्नु भएको अवस्थामा चाहिँ अनि बल्ल त्यहाँका स्थानीय जनताले चाहिँ पट्टपुट्टो त्यो जानकारी पाएपछि त त्यो उहाँको श्रीमतीलाई चाहिँ हतार पतार चाहिँ एम्बुलेन्स बोलाएर चाहिँ हस्पिटल लगेर जाने क्रममा चाहिँ उहाँको चाहिँ हस्पिटलमा चाहिँ डेथ भयो भनेर चाहिँ डक्टरले रिपोर्ट सार्वजनिक गरेपछि त अनि त्यसपछि उहाँको त्यो भनौँ न नेपाली ब्रोको श्रीमतीको आमा बहिनी दाजु भाइहरू त्यो हस्पिटलमा चाहिँ आएर चाहिँ आफ्नो छोरीको चाहिँ त्यो हालत त्यो अवस्था देखेर हेर्नुहोस् त कस्तो अवस्था देख्यो त्यहाँ रुवाबासी हेर्नुहोस् त।
यो घटना ठ्याक्कै तपाईँले कति बजे थाहा पाउनुभयो?
मैले ठ्याक्क भन्दाखेरि बिहानै म 6 बजे उठेको थिएँ आज। 6 बजेर उठ्दाखेरि मैले ठ्याक्क म त अब मैले पोस्ट गरेको पेजहरूमा चाहिँ हेर्नु पर्यो भनेर फेसबुक खोलेको, ठ्याक्क त्यहाँ चाहिँ नेपाली ब्रोले आफ्नो श्रीमतीलाई खुकुरीले प्रहार गरेर हत्या गर्यो भन्ने समाचार आयो। मलाई त विश्वासै लागेको थिएन। त्यो भिडियो मैले हेरेँ नि, एउटा पेज हेरेँ, अर्को पेज हेरेँ, खोल्दा हेरेँ जहाँ पनि नेपाली ब्रो र उसको श्रीमतीलाई खुकुरीले प्रहार गरेर हत्या गर्यो भनेर चाहिँ हस्पिटलको पनि त्यो जुन रुँदै कराउने गरेको त्यो भिडियोहरू र त्यहाँनिर चाहिँ जुन खुनको त्यो लतपत भएको त्यो जुन त्यो लान्चेयर will चेयरमा लग्ने गर्ने क्रममा चाहिँ त्यो भिडियो छ नि, फोटो, त्यो हेरेपछि अनि मलाई पनि ला नेपाली ब्रोले के गरिदियो, आफ्नै श्रीमतीलाई हेर हत्या गर्नुसम्म पुग्यो, कस्तो अपराधी रहेछ हेर। एउटा कमिला पनि आफ्नो हातबाट नमरोस् भन्ने त्यो नेपाली ब्रोले भन्ने मुखले मात्रै भनेको रहेछ हेर्नुहोस् त, आखिरमा उसको मनभित्र के रहेछ हेर्नुहोस् त, शैतानले बास गरेको रहेछ। यो घटना घटेको सुन्ने बित्तिकै, खबर सुन्ने बित्तिकै म धेरै चिन्तित छु।
अब उसो त नेपाली ब्रो प्रायः जसो सामाजिक सञ्जालमा आइरहने विवाद भनौँ अथवा चर्चामा आइरहने व्यक्ति, सुरुमा चाहिँ तपाईँलाई त्यो कुरा पत्यार लागेन होइन त?
हजुर, 100% लागेन मलाई, किनभने मैले त्यो उहाँकोसँग पनि मसँग भनौँ दाजुभाइको जस्तै एउटा रिस्ता थियो, हलो हाई थियो। केही छोटो समयमा पनि उहाँले चाहिँ मसँग राम्रै व्यवहार गरेको थियो, त्यस्तो नराम्रो व्यवहार त गरेको थिएन। अलिकति उहाँ चाहिँ उतालोपन चाहिँ अलिकति बढी थियो क्या, उहाँ चाहिँ अलिकति सानो कुरालाई पनि ठुलो बनाएर बोल्ने चाहिँ उहाँको चाहिँ एउटा बानी थियो। र उहाँको एउटा बानी नराम्रो के थियो भने अब मिडियामा पनि अब केटीहरू तरुनीहरू ल्याएर चाहिँ राखेर चाहिँ होइन अब भनौँ न अन्तर्वार्ता दिने पनि त्यो भिडियोहरू हामीले हेरेकै छु। त्यस कारणले पनि उहाँको कस्तो भने घरमा जसरी माया दिनु पर्थ्यो आफ्नो श्रीमतीलाई, छोराछोरीलाई, त्यति माया नगरेको कारणले गर्दाखेरि उहाँको घरेलु सम्बन्धमा चाहिँ एउटा टकराव आएको कारण पनि यो हुनसक्छ। किनभने अब मिडियामा चाहिँ कुनै पनि एयर गैर तरुनीलाई चाहिँ लिएर चाहिँ मिडियाबाजी गर्नु र उसँग चाहिँ अनैतिक जस्तै हरकत गर्नु, त्यस्तोले के हुन्छ भने एउटा राम्रो घर परिवारमा पनि फुट हुन जान्छ क्या, विभाजन हुने त्यो अवस्था आउँछ। त्यो नेपाली ब्रोले बुझ्नु पर्छ, किनभने उहाँ सादीसुदा भइसकेका नेपाली ब्रो हो, किनभने कुमारा केटा होइन, किनभने उहाँको हेर्नुहोस् त अनमोल रतन जस्तो दुईवटा छोरा, हेर्नुहोस् त कति राम्रा छोराहरू थिएन, हेर्नु त उसको श्रीमती कति राम्री थिएन, ऊ आफै राम्रो थियो भने एउटा भनौँ न आफ्नो स्वर्ग जस्तो घरलाई चाहिँ नर्क बनाउनुमा चाहिँ नेपाली ब्रोको ठुलो हात देख्यो मैले यसमा।
हो। अब नेपाली ब्रो जस्ता व्यक्तिहरू जो एउटा परिवारको लागि कलङ्क हो, एउटा सन्तानको लागि एउटा बुबा भन्ने लायक समेत बन्न सकेनन् उनी, यति बेला उनलाई चाहिँ तपाईँ एउटा त बुवा भएको हिसाबले चाहिँ के भन्नुहुन्छ?
हजुर,
नेपाली ब्रो जस्तो बुवा, नेपाली ब्रो जस्तो सन्तान, नेपाली ब्रो जस्तो छोराछोरी छोरा होस् भन्न चाहनुहुन्छ त?
यस्तो छोराछोरी नेपाली ब्रो जस्तै छोरा बाउ दाजुभाइ कसैको आमाको कोखबाट पैदा नहोस्, किनभने यो घटनाले चाहिँ एकदम म चाहिँ भावुक भएको छु। यस्तो हेर्नुहोस् त, मुखमा राम राम बग्लीमा छुरा, यस्तो पनि कार्य गर्छ भनेर कसले पत्याएको थियो? तपाईँहरूले पनि कति नेपाली ब्रोको चाहिँ अन्तर्वार्ता लिनुभएको छ, भिडियो बनाउनु भएको छ।
हो।
उहाँले त्यो अन्तर्वार्ता लिने क्रममा कति राम्रा राम्रा कुरा पनि गर्थ्यो, ख्यालठट्टा पनि कुरा गर्थ्यो, मजाकले पनि कुरा गर्थ्यो, अरूलाई भन्नु चाहिँ फेरि उसले चाहिँ बाँकी राख्दैन थियो, जे मनमा आयो त्यही प्याच पुच्च भनिदिन्थ्यो। त्यो पनि उसको भिडियो चाहिँ भाइरल हुन्थ्यो। किनभने एउटा नेपाली ब्रो भनेको चाहिँ एउटा हावामा बोल्ने नेपाली ब्रो भनेर पनि पहिचान भएको थियो र एउटा रेस्लर खेल्ने एउटा खेलाडी भएर पनि पहिचान भएको थियो। जति उहाँलाई चाहिँ बिग्रिनेमा चाहिँ यो जुन बाहिरको केटीहरूसँग चाहिँ सङ्गत गरेपछि चाहिँ उहाँको चाहिँ अलिकति चाहिँ बिग्रिने चाहिँ त्यो भनौँ न त्यो चाहिँ अगाडि बढ्दै गयो, दैनिक अगाडि बढ्दै गयो। किन उहाँलाई चाहिँ कन्ट्रोल गर्नुको लागि चाहिँ कोहीले उसलाई चाहिँ सुझाव दिने, सम्झाउने, यो गलत बाटोमा हिँड्दैछौँ, भोलि यसको परिणाम नराम्रो हुन्छ, त्यो कुनै पनि साथीभाइहरूले चाहिँ नेपाली ब्रोको जति सङ्गत गर्नेछ अरू अरू, उहाँले चाहिँ यसरी उहाँलाई चाहिँ सम्झाउनेतिर, एउटा सही बाटोतिर लग्नेतिर चाहिँ सुझाव कसैले पनि दिएन। खालि जे पाए हावा तालमा उसको चाहिँ ताली बजाइदिने क्या। नेपाली ब्रोले जे जे बोल्थ्यो, जे जे हरकत गर्थ्यो, त्यो उहाँको साथीहरूले चाहिँ उसलाई चाहिँ सपोर्ट मात्रै गर्ने क्या। त्यस कारणले नेपाली ब्रो चाहिँ एउटा चाहिँ हत्या गर्नेसम्म चाहिँ त्यो अवस्थामा पुग्यो। तर नेपाली ब्रोलाई चाहिँ मैले के जानकारीमा आएको छ भने नेपाली ब्रो चाहिँ एउटा चाहिँ उसको चाहिँ के इच्छा थियो भने घरमा चाहिँ बुढीले चाहिँ उसलाई चाहिँ पुरै छुट दियोस् क्या, घरमा म बाहिर आउटमा जे गरे तापनि यो बारेमा चाहिँ बुढीले चाहिँ रोकटोक नगरोस्, मसँग झैझगडा नगरोस्, म एउटा खुला आजादको तरिकाले मैले जे मनमा आयो त्यही गर्नु सक्छु भन्ने त्यो हिसाबले चाहिँ नेपाली ब्रोले चाहिँ त्यो काम गर्दै अगाडि बढेको थियो। तर त्यसको घरमा चाहिँ एउटा आफ्नो श्रीमतीले श्रीमतीको धर्म निभाउनु पर्छ कि पर्दैन?
पर्छ।
बालबच्चा भएको श्रीमान, एउटा बाउको दुई दुईवटाको छोरा भएको बाउलाई चाहिँ त्यो अरूको गैर केटीहरूसँग आइमीहरूसँग लसपस हुँदाखेरि कुन घरको श्रीमतीले बाँकी राख्छ? सम्झाउनु त श्रीमतीको धर्मकर्म हो नि त, सुध्रिनु पर्ने थियो नि त। तर श्रीमतीको कुरा चाहिँ एक रति पनि उहाँले चाहिँ नेपाली ब्रोले मानेन। ऊ आफ्नै गतिमा हिँडिरह्यो, आफ्नै साथीभाइकै लैलैमा हिँडेको कारणले गर्दाखेरि आज आफ्नै जन्म जन्म साथ दिने श्रीमतीलाई पनि हत्या गर्यो। तर हत्या गर्दाखेरि एकजनाको मात्रै हत्या भएको छैन, त्यहाँ चारजनाको हत्या भएको छ, दुईजना नाबालकको हत्या भएको छ, एउटा आमाको हत्या भएको छ, यो त्यो नाबालक बच्चाहरूले आफ्नो बाउ गुमाएको छ।
हो।
अब हेर्नुहोस् त, त्यो छोराहरूको दुईजनाको भविष्य अन्धकार भयो कि भएन? अब आमालाई मृत्युको मुखमा पठाएर त्यो नेपाली ब्रोले के छोराछोरीलाई पालन पोषण गर्नु सक्छ? कानुनले उसलाई निर्दोष भन्छ? कानुनले उसलाई छोड्छ? कुन हालतमा छोड्छ भन्नुहोस् त? कानुनको नजरमा, समाजको नजरमा आफ्नो धर्म श्रीमतीको अगाडि त ऊ गुनेगार भयो नि त। गुनेगार अपराध गरेछ भने उसलाई त कडीभन्दा कडी त सजाय कानुनले दिन्छ नि। अब कानुनले सजाय दिएपछि त्यो छोराछोरीलाई कसले पाल्ने? त्यो दुईजना नाबालकलाई कसले पाल्ने? आखिरमा हेर्नु त धन सम्पत्तिको लागि आखिरमा आफ्नो श्रीमतीलाई होइन मृत्युको मुखमा पुर्याउँदाखेरि अब त्यो धन सम्पत्ति उसको काम आयो। अब हेर्नुहोस् त, अब जेल जानु परेन। अब छोरा दुईवटा छोराको हरिबिजोग हुँदाखेरि अब त्यसको पनि त्यो बच्चा नाबालकको पाप लाग्छ कि लाग्दैन?
लाग्छ।
उसको आमा बाउको माया ममताबाट त्यो वञ्चित गराउने त्यो अपराधी हो कि होइन? त्यो सानो बच्चालाई चाहिँ आमाको कति माया ममता पाएको थियो, कति लाल प्यारले हुर्काएको थियो बच्चालाई।
भनेपछि नेपाली ब्रो एउटा असल श्रीमान त बन्न सकेनन्, असल बाबु पनि बन्न सकेन, होइन त?
100%। अब यस्ता नेपाली ब्रो जस्ता भनौँ न व्यक्ति चाहिँ यो नेपालमा कुनै पनि संसारमा जन्म नलियोस्, किनभने एउटा मानवको नाममा चाहिँ दानव पैदा भएको रहेछ भनेर यसरी चाहिँ हामीले बुझेँ। यस्ता दानवलाई चाहिँ कडीभन्दा कडी चाहिँ कानुनले सजाय दिनै पर्छ, किनभने उसले बारम्बार गल्ती गर्दा पनि उसको श्रीमतीले चाहिँ उसलाई सहर बसेको थियो।
ओहो।
यतिसम्म सहर बसे तापनि उसले चाहिँ उसलाई चाहिँ एउटा चेतना आएन नेपाली बुढालाई। त्यही चेतना नआएको कारणले गर्दाखेरि, सुध्रोस् भनेको कारणले गर्दाखेरि न ऊ काम गर्थ्यो, न पैसा कमाउँथ्यो, न ऊले केही गर्थ्यो आफ्नो बच्चा बुच्चीको लागि, न श्रीमतीको लागि, परिवारको लागि। ऊ श्रीमतीले आफ्नै खुट्टामा उभिएर आफू सरकारी जागिर खाएर, सेनाको जागिर खाएर चाहिँ बालबच्चाको भविष्य राम्रो पालन पोषण गरेकोलाई चाहिँ उसले चाहिँ सपोर्ट गर्नु सट्टा हेर्नुहोस् त के हालतमा पुऱ्यायो आज। आज यस्ता अपराधीहरूलाई के कसले सपोर्ट गर्छ? अब नेपाली ब्रोले यति आफूलाई चाहिँ पपुलर एउटा रेस्लिङ भनेर आफूलाई पहिचान गराउने, म जस्तो कोही छैन भनेर चाहिँ भाषणबाजी गरेर हिँड्ने व्यक्तिले एउटा घरको श्रीमतीलाई एउटा मृत्युको मुखमा पुर्याउने, यही हो नेपाली ब्रोको संस्कार।
त्यति मात्र होइन, उहाँ त के भन्नुहुन्थ्यो भने म त राष्ट्रिय खेलाडी हो, राष्ट्रको गहना हो, मैले नेपालको शिर उच्च बनाउँछु भनेर हिँड्ने व्यक्ति आज एउटा असल बाबु बन्न सकेन, असल श्रीमान बन्न सकेन, एउटा आमाको कोखबाट जन्म लिएको असल छोरा समेत बन्न सकेन।
आज हेर्नुहोस् त, नेपाली ब्रोलाई जुन आमाले जन्मायो त्यो आमा चाहिँ आज धिक्कारिरहेको छ, छ्या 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 छ्या, कस्तो शैतान छोरालाई मैले जन्माएँ होला। हेर्नुहोस् त, मेरो कोख बरु यो जन्मिनुभन्दा मेरो कोख किन बाँझो भएन भनेर चाहिँ उसको नेपाली ब्रोको आमाले पनि त्यो धिक्कारिरहेको होला, बाउले पनि धिक्कारिरहेको होला। आज कुन समाजमा अब नेपाली ब्रोले चाहिँ अनुहार देखाउने लायकको छ भन्नुहोस् त? एउटा सीता जस्ता श्रीमतीलाई, लवकुश जस्तो छोरालाई हेर्नुहोस् त, जिउँदैमा मारे कि मारेन?
मार्यो।
यसको पापको सजाय त अब नेपाली ब्रोले भोग्नुपर्छ कि पर्दैन? यही हो उसको आमा बुवाले, नेपाली आमा बुवा, नेपाली ब्रोको आमा बुवाले यही शिक्षा दिएको थियो, यही संस्कार दिएको थियो। अरूको हत्या गर्नु, आफ्नै श्रीमतीको हत्या गर्नु, बालबच्चालाई चाहिँ अनाथ बनाउनुको लागि उसको आमा बाउले उसलाई जन्म दिएको थियो, पढाइ लेखाएको थियो। आज हेर्नुहोस् त, आमाको कोखला पनि कति अपमान गर्यो उसले। यस्ता सन्तानहरू कोही नेपाली आमा बुवाले चाहन्छ अब? यस्ता त भनौँ न, यस्तालाई यस्तो सजाय दिनुपर्छ कि यो 7 जन्मसम्म पनि यस्ता नेपाली ब्रो चाहिँ जन्म नलियोस् भन्न चाहन्छु म।
यो घटनाले चाहिँ अब श्रीमान श्रीमती बीच सानो झगडा हुँदा पनि भोलि दुर्घटना ठुलै हुन्छ कि भन्ने एउटा त्रास मात्र पैदा भएको छैन कि मेरो घर छोडेर गएका छोरा बुहारीको के हालत होला भन्ने गाउँमा रहेका बाबा आमालाई पनि ठुलो टेन्सन भयो नि त।
हो, यसले चाहिँ एउटा चाहिँ जन्म दिने आमा बाउलाई पनि धेरै चिन्तामा डुबाएको छ। भोलि ठुलो भएर यस्तै नेपाली बुढो जस्तै त नबन्ला भन्ने के ठेकान र भोलि नेपाली बुढो जस्तै बनिदियो भने त हैन, यत्रो खुन पसिना मेहनत गरेर चाहिँ पालन पोषण गरेर आफूले खाइ नखाइकन पढाइ लिखाइ गरेर ठुलो बनाएर हेर्नुहोस् त, अरूको चेलीबेटीलाई, अरूको छोराछोरीलाई हत्या गर्ने यस्ता अपराधी शैतान भयो भने त कुन आमा बाउले स्वीकार्छ भन्नु त यस्ता छोराहरूलाई? आज हेर्नुहोस् त, कुनै पनि चेलीबेटीहरू चाहिँ अब घरबाट बाहिर निकाल्दाखेरि सेफ छैन। अब आफ्नै श्रीमती त आफ्नो श्रीमानको हातबाट सेफ छैन भने अरूको चेलीबेटीहरू यस्ता अपराधीहरू सडकमा भेटियो भने कसरी सुरक्षित हुन्छ, कसरी सेफ हुन्छ? यो त राज्य कानुनले त यसलाई चाहिँ गम्भीर रूपले हेर्नुपर्ने हो नि त। नेपालमा कानुन कडा नभएको कारणले गर्दा, कानुन फितलो भएको कारणले गर्दा आज नेपाली बुढो एउटा मानवको रूप लिएर त आयो, तर ऊ शैतान रहेछ भन्ने त थाहा पायो नि त। जब घटना घट्यो तब मान्छेले थाहा पायो नि त। यसलाई रोक्नको लागि चाहिँ नेपाल सरकार कानुनले त कदम चलाउनु पर्थ्यो नि त। खोइ त आज देशमा यत्रो हत्या, हिंसा, बलात्कार, लुटपाट भएको छ, यस्ता अपराधीलाई किन कानुनले चाहिँ सहज रूपले उसलाई चाहिँ छोड्छ त? किन कडीभन्दा कडी सजाय दिनु सकेन, कडीभन्दा कडी दण्ड दिनु किन नसकेका? आज त्यस कारणले नेपालको कानुन दैवले जानुस् भएको कारणले गर्दाखेरि अपराधीको मनोबल बढेको छ। हामी यो चाहन्छौँ सरकार र राज्यसँग कि फाँसीको सजाय होस्, उमेर कैद होस्, फाँसी नै होस्।
नेपाली ब्रोलाई फाँसी होस्,
नेपाली बुढो ब्रो मात्रै होइन कि यस्ता अपराधीहरू हत्या, हिंसा, बलात्कार गर्नेलाई चाहिँ फाँसी नै सजाय होस् क्या। दुई चारजना अपराधी मरेर के हुनेवाला छ र? के नोक्सान हुन्छ र देशलाई, नोक्सान र राष्ट्रलाई भन्नु त के हानि नोक्सानी हुन्छ, हो कि होइन? त्यही कारणले अहिले हाम्रो सरकारले चाहिँ अब बालेनको सरकारले चाहिँ खुट्टा कमाउनु भएन, किनभने अति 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 भइसक्यो। यहाँनिर हत्या, हिंसा, बलात्कार, मर्डर गर्नेले कहिल्यै न्याय पाएन। यिनीहरू सोर्स फोर्समा ठुल्ठुलाको आडमा चाहिँ पैसा तिरेर चाहिँ ढलोटीमा छुटेका छन् होइन। तर गरिब ती घरानाका ती शान्तिना अपराध गर्नेहरू चाहिँ आजको दिनसम्म छुटेका छैनन्। त्यस कारणले यो पैसावालाहरू ठुला ठालाहरूका छोराछोरीले चाहिँ अपराधमाथि अपराध गरिरहेको छ, किनभने हाम्रो देशमा कानुन फितलो भएको कारणले। त्यस कारणले कानुन जबसम्म कडा हुँदैन, कानुन एउटा तगडा बन्दैन, कानुन फाँसीको सजाय हुँदैन, जबसम्म यिनीहरू यस्ता बलात्कार गर्ने र हत्या गर्नेलाई चाहिँ फाँसीको सुलीमा चढाउनु, तबसम्म यी अपराधीले चाहिँ कहिले अपराध गर्न चाहिँ छोड्दैन।
अब नेपाली ब्रो जस्तो एउटा आपराधिक मानसिकता बोकेको व्यक्तिलाई राष्ट्रको गहना, राष्ट्रिय खेलाडी भनेर अझै पनि मान्न पर्छ, मान्न तयार हुनुहुन्छ तपाईँहरू?
यस्ता कुलङ्गा राष्ट्रको गहना होइन कि यस्ता त अपराधी हो, दानव हो, यस्तालाई त सफाइै गर्नुपर्छ क्या। यस्तालाई राष्ट्रको गहना भएर त्यो जन्म दिने आमाको कोखलाई चाहिँ गाली गर्नु मिल्दैन। यस्ता सन्तान, यस्ता राष्ट्रको गहना हाम्रो नेपालमा चाहिँदैन। कुनै पनि नेपाली आमा बुवाको कोखमा चाहिँ जन्म नलियोस् भन्न चाहन्छु। यस्ता हाम्रो देशमा आवश्यकता छैन, जो कि चेलीबेटीकोलाई चाहिँ इज्जत लुट्ने, बलात्कार गर्ने, हत्या हिंसा गर्ने यस्ता दानव अपराधी हाम्रो लागि चाहिँदैन भन्ने म यही चाहन्छु।
अब नेपाली ब्रोको यति बेला दुईवटा सन्तान जो बाउ भएर टुहुरो भएको अवस्था छ यति बेला।
हजुर,
बुबा आमा दुवै भएन भने टुहुरो भइन्छ भन्ने एउटा उदाहरण छ, तर बाबु जिउँदो भए पनि ती परिवार चाहिँ टुहुरो छ। ती बच्चाहरूको लागि, ती साना बच्चा छोराहरूको लागि तपाईँहरू जस्ता व्यक्तिहरूको भूमिका के रहन्छ, के भन्नुहुन्छ?
अब हेर्नुहोस् त, ती दुईटा नाबालक बच्चाको त आमाको साया हटेपछि त त्यो बाउ भएको र नभएको के फाइदा भयो र? हेर्नुहोस् त, जिउँदैमा एउटा बालबच्चाहरू अनाथ भयो, जिउँदैमा अनाथ भयो। अब हेर्नुहोस् त, उसको आमाले कति लाड प्यारले चाहिँ आफ्नो छोरालाई चाहिँ एउटा भविष्य देखेको थियो, मेरो छोरा डक्टर, पाइलट, इन्जिनियर बन्छ भनेर कति त्यो आमाले चाहिँ होइन एउटा सपना बोकेको थियो।
हो, सपना बोकेको।
आज छिनमै, एक छिनमै त्यो सपनालाई चकनाचुर गर्ने यस्ता अपराधी बाउले हेर्नुहोस् त आफ्नै श्रीमतीको हत्या गरेर ती छोराछोरीको होइन छोराछोरीको टाउकोबाट चाहिँ आमाको आशीर्वादलाई खोस्यो नि। आज न आमाको माया पाउनु सक्यो त्यो बालबच्चाले, न बाउको माया पाउनु सक्यो। अब त्यो बच्चाहरू त जिउँदैमा मरेको जस्तै भयो।
अब यो विकटमा नेपालका दुर्गम क्षेत्रहरूमा यस्ता घटना घट्दाखेरि धेरैले ओहो त्यहाँ घटेछ भनेर गर्थे, तर अहिले त नेपालको व्यस्त सडक जो काठमाडौँको एउटा मुटुमै यो घटना घट्दै गर्दाखेरि चाहिँ नेपालको सुरक्षालाई चाहिँ कसरी लिन सकिन्छ? अर्थात् काठमाडौँभित्र भएको घटनामा पनि त उनलाई समयमै अस्पताल पुर्याउन सकेन होला, तसर्थ मऱ्यो होला, ब्लड धेरै गयो होला, तसर्थ मऱ्यो होला, अर्थात् तत्काल प्रहरी पुग्न नसक्नाले यस्तो घटना त घटिरहेको छैन।
वास्तवमा हाम्रो कानुन फितलो छ। कानुन नभएको कारणले गर्दा पनि दैनिक रूपमा चाहिँ यस्ता घटनाहरू, बलात्कारहरू, हत्या हिंसा भइरहेको छन्। तर कानुन एउटा फितलो भएको कारणले हो। तर वास्तवमा गाउँघरमा पहिला यस्ता घटना घट्थ्यो भने अहिले हेर्नुहोस् त, सहरमा हेर्नुहोस् त, राजधानीमा पनि छोराछोरीहरू कसैको चेलीबेटीहरू सुरक्षित छैन भनेपछि हामी अब कसको आश गर्ने?
छैन।
यो देशमा कानुन छ भनेर आश गर्नु लायकको छ अब नेपाली जनताले? हेर्नुहोस् त, राजधानीमै मुटुमै हेर्नुहोस् त, एउटा पनि कस्तो एउटा पोस्टमा रहेका आर्मीका सेनाका एउटा पदमा ओहदामा रहेका त्यस्ता चेलीलाई चाहिँ हेर्नुहोस् त आफ्नै श्रीमानले चाहिँ लखटी लखटी र हत्या गर्दा पनि त्यहाँ कोही पनि उपस्थित नभएको अवस्था हेर्नुहोस् त, कोही बचाउनु पनि नआएको अवस्था हेर्नुहोस् त। भनेपछि यो राजधानी पनि सुरक्षित छैन, गाउँभन्दा पनि विकट ठाउँ भइसक्यो राजधानी। यहाँ कसैको पनि चेलीबेटीहरू छोराछोरीहरू सेफ छैन भनेर चाहिँ हिजोको घटनाले चाहिँ जानकारी गराएको छ। अब यो राज्य सरकारले के नीति लिन्छ, यो बालेन सरकारले कस्तो कदम चलाउँछ, अब यो बालेन सरकारको हातमा छ।
अब कलाकार सँगसँगै खेलाडीको यो घटनाले, उसो त उहाँ मोडल पनि हो, धेरै केही म्युजिक भिडियोमा अभिनय समेत गरेका छन्। यो सङ्घ संस्थाले चाहिँ के कदम चाल्नुपर्छ? नेपाली ब्रोलाई चाहिँ नेपाली ब्रोले गरेको गल्तीको लागि सजाय भोगाउनलाई के के गर्नुपर्छ?
यो नेपाली ब्रोले जसरी आफ्नो धर्म श्रीमतीलाई, धर्मपत्नीलाई चाहिँ यसरी चाहिँ लखटी लखटेर चाहिँ हत्या गरे नि, यसलाई त यति कडाइ कानुन हुनु पर्यो। यसको जुन जुन हातले त्यो श्रीमतीलाई चाहिँ वार गरे नि, प्रहार गरेर हत्या गरे नि, त्यो अङ्ग चाहिँ पिस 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 गर्दै काट्दै काट्दै फ्याल्नुपर्छ। यिनीहरू अन्तिम सास नगएसम्म यसलाई चाहिँ यातना दिनुपर्छ, ताकि यस्ता दानव शैतानहरू यो पृथ्वीमा जन्म नलियोस्।
ए फेरि एउटा दुर्घटना घट्यो, एउटा अपराध भयो, फेरि अर्को अपराध घटाउनुपर्छ भन्दै हुनुहुन्छ तपाईँ?
होइन, यस्ता दानवहरूलाई सफाइै गर्नुपर्छ। किनभने त्यो चेली कसरी त्यो दम तोड्दाखेरि कति तडप्यो होला, त्यो कति करायो होला, कति रुयो होला, कति माफी माग्यो होला, आफ्नो प्राणको लागि पनि नसोचेर आफ्नो बालबच्चाको लागि भिख माग्यो होला। तर त्यो अपराधी बाउले चाहिँ त्यो छोराछोरीको मुख हेरेर त उसको ज्यान बक्सिनु पर्थ्यो नि त, किनभने आफ्नो श्रीमती हो नि त, कुनै अरूको श्रीमती थिएन नि त। त्यतिखेर त्यस्ता राक्षसलाई अलिकति सोचाएन, यो त मेरो छोराको दुईटा छोराको त आमा हो, यसलाई मैले हत्या गरेँ भने यो छोरा अनाथ हुन्छ, यिनीहरूको भविष्य अन्धकार हुन्छ भनेर अलिकति नेपाली बुढोले सोध्नु पर्दैन थियो, दया माया गर्नु पर्दैन थियो। यस्ता दया माया नगर्ने अपराधी दानवलाई चाहिँ कसरी तपाईँले चाहिँ यसलाई चाहिँ छुट दिनुपर्छ, यसलाई चाहिँ अपराधीलाई चाहिँ सजाय दिनु हुँदैन कसरी भन्नु सक्नुहुन्छ?
होइन, सजाय दिनु हुँदैन भन्ने होइन कि, तर एउटा घटना त अप्रिय घटना घटिहाल्यो तपाईँको।
एउटा मानवको हत्या गरेछ भने दानवलाई कहिले छोड्नु हुँदैन, त्यो दानवलाई नष्टै गर्नुपर्छ। होइन भने यस्ता पृथ्वीमा यस्ता दानवले चाहिँ वृद्धि भइरहेको छ, घटना घटाइरहेको छ। त्यसकारण यस्ता दानवलाई जबसम्म सफैया गर्दैन, यसलाई चाहिँ ध्वस्त बनाउँदैन, तबसम्म मानवको कहिले पनि जिउनुका लागि, बाँच्नको लागि चाहिँ कहिले चैन हुँदैन, कहिले पनि त्यो अवस्था आउँदैन। त्यस कारणले दानवको जबसम्म अन्त्य हुँदैन तबसम्म मानवको चाहिँ जिउनु अधिकार चाहिँ प्राप्त गर्दैन।
अब नेपाल प्रहरीकोमा जुन उहाँले आत्मसमर्पण गर्न जानुभयो नि, त्यो घटनाले हेर्दाखेरि कता कता यो नियोजित ढङ्गबाट, योजनाबद्ध ढङ्गबाट आक्रमण गरे र उनी गएको जस्तो देखिन्छ।
हो,
आकस्मिक भएको घटनामा त मान्छे भाग्छ, डराउँछ, लुक्छ, तर उनी त त्यो गरेनन्।
सही कुरा भन्नुभयो तपाईँले, यो सही कुरा उठाउनु भयो लास्टमा तपाईँले। म के भन्न चाहन्छु भने यसमा पुलिस प्रहरीको ठुलो भूमिका छ। यो नेपाली ब्रोलाई हत्यारा बनाउनुमा पनि पुलिस प्रहरीको ठुलो हात छ। किनभने 5 चोटि निवेदन दिएको थियो नि त पुलिस चौकीमा गएर, बालाजु पुलिस चौकीमा गएर उहाँको परिवारले, उहाँको छिमेकीहरूले, उहाँको छोराले, उहाँको आफन्तले त ल मेरो मम्मीलाई, मेरो चेलीबेटीलाई चाहिँ यसरी चाहिँ नेपाली ब्रोले चाहिँ टर्चर दिइरहेछ, हातपात गरिरहेछ, मार्ने धम्की दिइरहेछ, यसलाई चाहिँ मेरो भनौँ न आमालाई चाहिँ सुरक्षा दिनु पर्यो, कानुनको दरवाजामा गएर एउटा चाहिँ भिख मागिरहेको थियो नि त, मलाई मार्दैछ भनेर कतिचोटि त रिपोर्ट पनि त्यहाँ पेस गरेको 5-5 चोटि गर्दा पनि नेपाली ब्रोलाई बोलाएर चाहिँ हात साथ मिलाएर चाहिँ छोडेको अवस्थाले गर्दाखेरि पुलिसकै कारणले गर्दाखेरि नेपाली ब्रोले चाहिँ त्यो हत्या गर्नुमा चाहिँ एउटा साहस प्राप्त गरे क्या। नै त पुलिस प्रहरीको डर भएको भए त्यो नेपाली ब्रोले चाहिँ त्यो आफ्नो श्रीमतीलाई त्यसरी खुलेआम होइन, खुलेआम ठाउँमा चाहिँ त्यसरी चाहिँ हत्या गर्ने चाहिँ आँट गर्दैन थियो होला। किनभने यसमा चाहिँ पुलिसको पनि धेरै लापरवाही छ। किनभने जब पीडित पक्षले चाहिँ उजुरी दिँदाखेरि चाहिँ त्यसलाई चाहिँ एक्सनमा उत्रिनु पर्थ्यो नि त पुलिस प्रहरीहरू। के रेस्लर भन्दैमा, नेपाली ब्रो भन्दैमा, भाइरल भन्दैमा के पुलिस प्रहरीहरूले चाहिँ उसलाई चाहिँ कानुनको डन्डा चलाउनु सट्टा उसलाई चाहिँ हात मिलाएर चाहिँ हलो हाई गरेर चाहिँ छोडिदिने? आखिरमा त्यसको परिणाम के भयो त? पुलिसको एक मिस्टेकले एउटा परिवारको त परिवारै मृत्युको मुखमा गयो नि त। अब त्यसको सजाय कसले भोग्ने? के नेपाली ब्रोले मात्रै भोग्ने कि पुलिसको दरवाजामा जाँदाखेरि पुलिसले एउटा नेपालीको चाहिँ जीव ज्यानको चाहिँ सुरक्षा गर्नु नसक्ने, निवेदन दिँदा पनि एउटा चाहिँ गुहार गुहार माग्दा पनि कुनै वास्ता नगर्ने, आखिरमा परिणाम के भयो त? यसमा त पुलिसको पनि ठुलो कमी कमजोरी छ। यस्ता पुलिसहरूलाई पनि अनुसन्धानको दायरामा ल्याएर चाहिँ यस्तालाई सस्पेन्ड गर्नुपर्छ, ताकि कुनै पनि पीडितको घरमा चाहिँ यसरी घटना घट्दैछ अगाडि नै रिपोर्ट दिँदाखेरि त्यसलाई सिरियसली लियोस् क्या। कानुनले चाहिँ सिरियस लिएको भए नि आज नेपाली बुढोको हातबाट चाहिँ आफ्नै श्रीमतीको चाहिँ हत्या हुँदैन थियो होला। यो चाहिँ जानकारी रहोस् पुलिस प्रहरीहरूलाई पनि।
हस्, समय समाजको लागि धन्यवाद।
हस् त, धन्यवाद।